मैले छोडेँ भने चाहिँ के हालत हुन्छ होला भनेर सम्झिनु भएन कि।
मान्छेले आफूलाई छोडेर गइसकेपछि चाहिँ अनि के खान, कसको घोडा चुस्नलाई चाहिँ के त्यो मान्छेको पछि पछि लगाएर जानु पर्यो?
मैले जस्तो सजिलो छैन क्या।
त्यो मान्छेले छोडेर गएपछि त आफ्नो खुट्टामा उभिएर आफूको जिन्दगीमा अलिकति अगाडि बढेर केही गरेर त्यो मान्छेको अगाडि देखाउने पो हो त यार। त्यो मान्छेको घोडा चुस्दै त्यो मान्छेको पछाडि पछाडि लगाएर हिँड्ने हो त? बाँच्नको लागि त्यही एउटा मान्छे मात्र बाँकी छ र यो संसारमा भनेको के?
भन्छन् क्या, ए त्यो अर्काको बुढो भइसकेको छ, भइसकेको छ, कसरी भन्नुहुन्छ? एक दिन हरेक दिन मरेर बाँच्नुपर्छ।
घरमा बाबुआमा भन्ने चिज छैन, कोही मान्छे तिमीसँग बस्न नै चाहँदैन भने अनि जाने मान्छेलाई जान देऊ न यार, गाह्रो हुन्छ होला यार। यहाँनिर मान्छे मरेर जाँदा चाहिँ चित्त बुझाएर बस्नुपर्छ भने एउटा मान्छे त हो नि, हिजो भेटाए मान्छे माया झ्याक्ने छोडेर गयो त के ठुलो कुरो भयो त नि त्यसमा भने।
माया हुँदा हुँदै होइन मलाई चिट गरेर अरूसँग जानुभएको नि त, अनि भत्तै माया चाहिँ कसरी घट्छ त नि?
दिमागमा यो सोच्नुपर्छ कि त्यो मान्छे मेरो मायाको मेरो कदरको लायकको थिएन रहेछ, हो त्यही कारणले गर्दाखेरि त्यो मान्छेले छोडेर गयो, जे भयो राम्रै भयो होइन। कोही मान्छेले चाहिँ आफूलाई चाहिँ खुट्टामा गिराएर आफ्नो चाहिँ बेइज्जत गरेर होइन मलाई त चाहिँदैन तेरो माया चाहिँ मलाई लाग्दैन भनेर भनिसकेपछि पनि होइन अर्काको खुट्टामा परेर दासी हुन चाहिँ कति साह्रो मन परेको त नि। मान्छे त्यही ठाउँमा गएर बस्नुपर्छ जहाँनिर आफ्नो कदर हुन्छ, जहाँनिर आफ्नो इज्जत हुन्छ। अनि आफ्नो इज्जत पनि गर्न नसक्ने अनि अर्काको चाहिँ अनि के दही खानलाई के अरे अरूको पछि लगाएर हिँडिरहेको भनेको के? आफ्नो इज्जत गर्न जाने पो अरूले पनि आफ्नो गर्छ त, गाह्रो त भइहाल्छ नि। मान्छे चिनी चिनी अनि घोडा चुस्दै अनि पछि लगाएर हिँडेपछि गाह्रो हुँदैन त।
मलाई चाहिँ होइन अरू बेला याद नआए पनि एउटा टाइममा चाहिँ लास्ट याद आउँछ कि हुन्छ नि मेरो पिरियड टाइममा चाहिँ क्या, मतलब उहाँले होइन के भन्नु, अब माया थियो कि थिएन त्यो त थाहा भएन होइन। अब माया गरेको मान्छेलाई त गिराइन्न होइन। अनि त्यो मेरो लास्ट पोइन्टमा भनेका कुराहरूले कति धेरै हट हुन्छ, माया थिएन जस्तो लाग्छ होइन। अनि त्यस पछाडि म रिलेसनमा हुँदाखेरिका पलहरू सम्झिन्छु होइन। अनि कसरी माया थिएन भन्नु क्या है, सबै कुरा थाहा हुन्थ्यो कि उहाँलाई हुन्छ नि, मतलब मेरो हुने टाइम अनि त्यस पछाडि मेरो मुड स्विङ, मलाई के भइरहेको छ सबै थाहा हुने मान्छेले होइन उहाँले मेरो माया देख्नु भएन क्या। त्यस्तो होइन मलाई गाह्रो हुन्छ भनेर मतलब चक्लेट ल्याइदिने, हट ब्यागहरू ल्याइदिने, अनि राति रातिसम्म पनि हुन्छ नि मेरो मुड ठिक पार्नलाई हुन्छ गीत गाउने, नाच्ने, अनि त्यस पछाडि म सँगसँगै बसेर क्या मतलब फोनमै हुन्छ नि रातभरि बसेर एक्सर्साइजहरू गर्ने होइन, त्यस्तोसम्म गर्नुहुन्थ्यो है। अनि सबै कुरा हुन्छ नि उहाँलाई पहिल्यै थाहा हुन्थ्यो कि मलाई के भइरहेको छ, के गरिरहेको छ अनि के कस्तो भनेर। तर उहाँले होइन मेरो माया चाहिँ देख्नु भएन क्या, सबै थोक थाहा पाउनु भयो। मैले चाहिँ लास्ट माया गर्छु अनि त्यसलाई मैले छोडेँ भने चाहिँ म बिना के हालत हुन्छ होला भनेर सम्झिनु भएन कि। मान्छेहरूले भन्छन्, सबैजनाले भन्नुहुन्छ होइन, जे हुन्छ राम्रोको लागि हुन्छ, अगाडि बढ, यस्तो बढ भन्छ। तर मैले जस्तो सजिलो छैन क्या, हरेक दिन हरेक दिन मरेर बाँच्नुपर्छ। मान्छेहरूले भन्छन् क्या, ए त्यो अर्काको बुढो भइसकेको छ, भइसकेको छ, कसरी भन्नुहुन्छ? माया हुँदा हुँदै होइन मलाई चिट गरेर अरूसँग जानुभएको नि त, अनि भत्तै माया चाहिँ कसरी घट्छ त नि? अनि भन्नुहुन्छ उसको लाई कस्तो बितेको छ होला भनेर। उहाँले गर्दा मलाई कस्तो भएन, मलाई के बितेको थियो होला हुन्छ नि। मेरो साथमा न फ्यामिली हुनुहुन्थ्यो न कोही हुनुहुन्थ्यो, मैले कसरी आफूले आफूलाई उ गरेँ होला। मेरो बारेमा होइन म बोल्नुभन्दा अगाडि नै सबै कुरा थाहा हुने मान्छेले होइन मेरो माया बुझ्न सक्नु भएन। अब दुनियाँको अगाडि होइन फ्यामिली, जुन फ्यामिलीको लागि चाहिँ म होइन सधैँ बाबा भन्ने चाहन्थेँ, त्यही फ्यामिलीले मेरो क्यारेक्टरमा औँला उठाउनु भयो। त्यही एउटै क्वेसन गर्न मन छ कि माया थियो कि के थियो भनेर, थिएन भने किन माया थिएन भनौँ नि कसरी भनौँ होइन, अनि थियो भने नि कसरी भनौँ क्या, म आफै कन्फ्युजमा थियो के थियो भनेर। मलाई त्यो टाइममा चाहिँ लास्ट याद आउँछ क्या, उहाँले गर्ने त्योहरू सबै भाग्यमै लेखेको थिएन भनौँ कि उहाँले नचाहनु भएको थाहै भएन।
कसरी अघि बढ्ने पनि थाहा छैन कि मलाई।
आफ्नो प्रेमीलाई चाहिँ यति माया गर्छु होइन, म उसको चाहिँ कान्छी स्वास्नी पनि हुन सक्छु भनेर चाहिँ यसरी चाहिँ पोडकास्टमा आएर चाहिँ बोलेको छ निरु थापाले होइन। यो चाहिँ माया होइन कि, यो चाहिँ पागलपन हो क्या। जब कि कोही मान्छेले चाहिँ आफूलाई भ्याल्यु गर्दैन, आफूलाई माया गर्दैन, आफूले दिएको माया, आफूले दिएको भ्याल्यु, आफ्नो प्रेजेन्सको कुनै पनि मतलब छैन भने नि त्यो मान्छेको पछाडि लागेर हिँड्नु भनेको त्यो एउटा पागलपन होइन त। मैले चाहिँ हरेक चिज उसको हिसाबले गर्थेँ र उसको खुसीको लागि गर्थेँ, तर पनि त्यो मान्छेले मलाई छोडेर गयो भनेर भनेपछि त एउटा केटाले एउटा खोज्दाखेरि केटी नपाउने होइन र एउटा केटीले चाहिँ खोज्दाखेरि केटा नपाउने होइन क्या। जहाँनिर चाहिँ आफ्नो चाहिँ भ्याल्यु हुँदैन, जहाँनिर आफ्नो इज्जत हुँदैन, जहाँनिर आफ्नो कदर हुँदैन नि, कहिले पनि त्यस्तो ठाउँमा कहिले पनि बस्नु हुँदैन। र त्यहाँनिर बसेर आफूले पाउने भनेको आफ्नो बेइज्जती, आफ्नो मान सम्मान गुमाउने बाहेक एउटा मान्छेले अरू केही पनि गर्दैन क्या त्यहाँनिर। यसरी चाहिँ पोडकास्टमा आएर चाहिँ रोएर चाहिँ म उसको लागि चाहिँ जे पनि गर्न सक्छु वा चाहिँ म चाहिँ उसको चाहिँ दोस्रो स्वास्नी पनि भएर बस्न चाहिँ तयार छु भनेर भन्नुको साटो चाहिँ आफूले आफूलाई चाहिँ स्ट्रङ बनाएर चाहिँ अगाडि बढेर चाहिँ आफ्नो जिन्दगीमा चाहिँ केही गरेर हासिल गरेर चाहिँ त्यही व्यक्तिलाई चाहिँ देखाएर उसकै अगाडि हाँसेर हिँड्न सक्नु भनेको चाहिँ त्यो चाहिँ एउटा नारीमा हुन पर्ने खालको चाहिँ कुरा हो र यसरी चाहिँ देखाउन पर्ने हो। यसरी पोडकास्टमा आएर रोएर चाहिँ आफूले आफूलाई कमजोर बनाउनुको साटो।
चाहिँ के पनि मनै परेन कि लिटरली मैले जतिसुकै नेगेटिभ कमेन्ट खाउँ, जतिसुकै मलाई मान्छेले गाली गरौँ त मलाई लागेको कुराहरू भन्छु, मलाई मनै परेन। त्यो सिकाउन खोजेको कुरा चाहिँ के हो कि उसले एउटा स्टेटमेन्टमा भनेको छ कि बरु मलाई युज गरे गर्नु, बरु मलाई आफैसँग राख्नु, जसरी राख्नुहुन्छ राख्नु। अनि अर्को फेरि भनेको छ कि मलाई कान्छी बनाएर राख्नु रे। कोही मान्छे कसैको लागि यति पागल कसरी हुन्छ कि उसको पनि लाइफ छ, लाइफको बारेमा सोच्नु पर्यो, आफ्नो फ्यामिलीको बारेमा सोच्नु पर्यो, आफ्नो करियर बनाउनु पर्यो नि त होइन। एउटै केटाको पछाडि केही पनि छैन क्या। यो पोडकास्टहरू हेरेर सुनेर हाम्रो आउने जेनेरेसनले, हाम्रो भाइ बहिनीले के सिक्ने त? केही सिक्दैन नि त। अब माया गरी हुने रहेछ, अर्काको बुढा भए पनि केही हुन्न टाइपको त्यो नेगेटिभ कुराहरू सिक्छन् कि। सो यस्तो पोडकास्टहरू बनाउनु पनि हुँदैन र यस्तो गेस्टहरूलाई ल्याउने पनि होइन कि राम्रो कुराहरू सिकाउने हो, राम्रो कुराहरू समाजमा फैलाउने हो नि त।
यो सिस्टरको भिडियो चाहिँ नबनाऊ भनेर चुपचाप लागेर बसेको थिएँ म। उसको माया अमूल्य छ, बस यस्तो माया पाइँदैन पनि। त्यो 100मा एकजनाले गर्ने माया हो यो, पाउनै सकिन्न। एक त त्यो नबुझ्ने मान्छेले चाहिँ लत्याइराखेको छ क्या यो सिस्टरलाई, लत्याएको छ। तर त्यो मान्छेले एक दिन न एक दिन पछुताउँछ र भोग्छ। जुन यो मायालाई उसले नस्वीकारिकन लत्याएर हिँडेछ नि, त्यो मान्छेले 100% एक दिन न एक दिन उसले भोग्छ, भोग्छ त्यहाँ पछाडि अनि आफैले चेत्छ, जुन मैले अमूल्य माया पाएको थिएँ त्यो मायालाई चाहिँ मैले स्वीकारिनँ, बुझिनँ, अहिले चाहिँ मेरो यस्तो हालत भयो भनेर उसले आफै पछुताउँछ क्या। किनकि त्यो पछुताउन चाहिँ भगवान्ले नि दिन्छन्, त्यो वरदान दिएर पठाउँछन् क्या। किनकि यस्तो मायालाई उसले लत्याएको हो नि त, त्यो लत्याएको कारणले चाहिँ। र म चाहिँ के भन्छु भने यो सिस्टरले आफ्नो मन चाहिँ बुझाउने कोसिस गर्नुपर्छ होइन। अहिले आलो काँचो होला होइन, माया गरेको थियो, उसले फोन उठाइदिएन, उसले मेसेज हेर्दैन, किनकि माया त मायै हो नि त। उसलाई नि मात्रै गर्नुपर्छ भन्ने माया होइन नि त। उसले चासो अनि अरू उसको चाहिँ माया बुझिदिँदैन, उसको मर्म बुझिदिँदैन भने त्यो मान्छेको त लायक हुँदैन क्या, त्यो मान्छेको लागि माया गर्नेको लागि लायक हुँदैन। त्यो भएको कारणले चाहिँ आफ्नो मन बुझाउने हो, बुझाएर चाहिँ चुपचाप लागेर बस्ने हो। र यस्तो आफूसँग अमूल्य माया छ होइन, यत्रो माया गर्न जानेको छ होइन, सिकेको छ भने एकजना न एकजना उसको भागमा आउँछ, 100% माया गर्ने मान्छे आउँछ। त्यो भएको कारणले चाहिँ उहाँले चाहिँ बुझ्नुपर्ने कुरा हो, यो बुझेर चाहिँ बस्नुपर्ने हो। अब बुझ्नु त मनलाई त जसरी पनि बुझाउनु पर्यो नि त, सधैँ रुइएर होइन यो हुँदैन नि त। सधैँ रुएर आफ्नो ज्यान सकाएर के फाइदा र? फाइदा छ र कसैका लागि? त्यही पनि एउटा व्यक्तिका लागि, त्यो अबुझ व्यक्तिका लागि चाहिँ आफ्नो ज्यान सकाएर रुएर केही फाइदा छैन। बस आफ्नो माया छ, त्यो माया आफैसँग राख्ने र एक दिन न एक दिन भगवान्ले पठाउँछन्, त्यस्तै माया गर्ने पठाउँछन् र जोडी हुन्छ। यो चाहिँ सोच्नु पर्यो, सोचेर बुझाउनु पर्यो मनलाई, त्यति नै हो। तर उहाँले गरेको माया एकदम अमूल्य छ, सम्मान गर्ने खालको छ होइन। यस्तो माया पाइँदैन पनि। अब त्यो नबुझ्नेलाई त के भन्नु र, त्यो अबुझ हो होइन, बुझिँदैन उसले, त्यही कुरा हो। त्यसले बुझेको भए यो मायालाई चाहिँ होइन, बस उसले कहिले पछाडि फर्केर हेर्नु पर्दैन त्यो मायाको लागि चाहिँ। तर त्यसले बुझेको छैन, नबुझेपछि के गर्नु, यस्तै हो। यही नै कुरा हो मेरो, अरू केही कुरा छैन।
यो भिडियो चाहिँ तपाईँको लागि। बेसी माया गर्नुहुँदो रहेछ, मलाई एकदमै मन दुखेको छ। तपाईँले माया गरेको मान्छेले तपाईँलाई विश्वासघात गरेर अर्को कसैसँग विवाह गरेर चाहिँ या अहिले आफ्नो घरजम गरेर बस्नु भएको छ, तर तपाईँ चाहिँ त्यहीँनिर अड्किनु भयो कि तपाईँ मुभ अन हुनै सक्नु भएको छैन। तपाईँ डिप्रेसनको दबाई खाइरहनु भएको छ, तपाईँ रोइरहनु भएको छ, दिन रात रोइरहनु भएको छ, आफ्नो शारीरिक मानसिक दुवै अवस्थालाई चाहिँ एकदमै कमजोर बनाइरहनु भएको छ। तर तपाईँले के पाउनुहुन्छ यो सबै गरेर? केही पाउनुहुन्न, सिर्फ तपाईँले बर्बादी मात्रै पाउनु भएको छ। त्यही भएर जो मान्छेले तपाईँको महत्त्व बुझे छैन, जो मान्छेले तपाईँलाई लत्ताएर हिँडेको छ, त्यो मान्छेको लागि किन रुने, किन रुने, रुने किन? गाह्रो हुन्छ यो फेजबाट बाहिर निस्किन, तर अब स्ट्रङ बन्नु पर्यो क्या। स्ट्रङ बनेर मैले जीवनमा केही गर्छु, म केही बनेर देखाउँछु त्यो मान्छेको सामने, त्यसले मलाई के सोचेर छोड्यो, म केही न केही बन्छु भनेर बरु त्यो दृढ एउटा विश्वास लिएर तपाईँ जीवनमा केही राम्रो काम गर्नुहोस् क्या। जति रुनुहुन्छ त्यो मान्छेलाई त झन् मैले चाहेँ कि यो मेरो लागि रोइछ वाउ भन्ने टाइपको फिल हुन्छ क्या, जति रोएर जति गिटगिटाउनुहुन्छ। अझ तपाईँले के भन्नुभएको छ त्यो उसँग चाहिँ उसले मलाई दोस्रो श्रीमती बनाएर लए पनि म त जान्छु अरे। ए बाबा, यस्तो यो कुरा चाहिँ गर्नुहुन्न क्या सिस्टर। जो मान्छेले आफ्नो जिन्दगी नै बर्बाद पारेर तपाईँलाई छोडेर अर्को श्रीमती लिएर आफ्नो घरजम गरेर बसेको छ, त्यस्तो मान्छेसँग फेरि पनि जान्छु भन्ने, त्यस्तो मान्छेलाई फेरि पनि आफ्नो जिन्दगीमा ठाउँ दिन्छु भन्ने, आमामा लभ ब्लाइन्ड हुन्छ हेर्नु, तर यहाँसम्मको ब्लाइन्ड हुनुहुन्न क्या। अब त आँखा खोल्नुपर्छ, त्यस्तो मान्छेलाई चिन्नुपर्छ, त्यस्तो मान्छेलाई कहाँ अर्कोचोटि चान्स दिने हो? अनि तपाईँ अर्को श्रीमती बनाएर जाँदाखेरि त पहिलो श्रीमतीको त के दोष थियो होइन? ऊ पनि त कोही छोरी मान्छे हो, उसको जिन्दगी पनि बर्बाद हुँदैन फेरि। यसरी त तीन तीनजनाको घरबार बिग्रिन्छ। त्यही भएर यस्तो सिस्टर यस्तो सोच नराख्नुहोस्, तपाईँ आफ्नो जीवनमा धेरै प्रगति गर्नुहोस् र प्रगतिले नै उसलाई चाहिँ जलाइदिनुहोस् है।
होइन, तपाईँहरूले त्यो मिना बहिनीको इन्टरभ्यू चाहिँ नबुझेको हो कि नसुनिकन आएर भिडियो बनाएको मलाई थाहा छैन होइन। त्यो बहिनीले एउटा पोइन्टमा भन्नुभएको छ नि, मलाई चाहिँ अर्को श्रीमती बनाएर राखे पनि हुन्थ्यो जस्तो मैले सोचेँ भन्नुभएको छ नि। उहाँले त्यति बेला सोचे भन्नुभएको छ के, एउटा गाउँमा एउटा नयाँ केटो घरमा आयो भने पनि त गाउँभरि को हो के हो थाहा हुन्न, लौ ए अँ फल्नाको त बिहा फिक्स भइसक्यो भनेर हल्ला गर्छन्। त्यस्तो सोसाइटी छ हाम्रो। त्यस्तो सोसाइटीमा एकजना बहिनीले पुरै सबैसँग विद्रोह गरेर त्यसो गरेर उहाँ अगाडि आएर मैले एक्सेप्ट गर्छु होइन, म चाहिँ अब अगाडि बढ्छु, म जस्ता अरू बहिनीहरू छन् भने उनीहरूलाई पनि यसबाट निक्लिन सहयोग होस् भनेर उहाँ आएर त्यसरी बोलिराख्नु भएको छ। अनि तिमीहरू चाहिँ एकदम अहो 2026 को वोमेन हामी त मायामा फस्दैनौँ भनिरहेछौ। सबै तिमीहरू जस्तो सेल्फिस हुन सक्दैन नि त।